प्रधानमन्त्री केपी ओलीले सूचना प्रविधिको माध्यामबाट मुलुकलाई समृद्ध बनाउने घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउन सूचना प्रविधिको प्रयोग अति उपयोगी माध्यम भएकाले सरकार यसलाई बढावा दिन केन्द्रित रहेको पनि स्पष्ट पारेका छन्। शुक्रबार डिजिटल नेपाल कन्फरेन्सको काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विश्व दुनियाँमा प्रतिस्पर्धी बन्न सूचना प्रविधिको प्रयोग अनिवार्य रहेको पनि बताएका छन्। उनले मुलुकलाई छिटो अघि बढाउन पनि सूचना प्रविधितर्फको यात्रा अपरिहार्य रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले प्रविधिको माध्यामबाट उत्पादन र उत्पादकत्व बढाउने र मुलुकलाई समृद्ध बनाउने योजना पनि अघि सारेका छन्।
डिजिटल नेपालतर्फको हाम्रो यात्रा, हाम्रो प्रयास किन भन्दा उत्पादन उत्पादकत्व बढाउनका लागि। हाम्रो प्रयास किन जब अपर्च्युनिटी क्रिएट गर्नका लागि। हाम्रो प्रयास किन उत्पादन उत्पादकत्व बढाउनका लागि, मानिसहरूलाई सक्षम बनाउनका लागि, क्षमता वृद्धिका लागि, मान्छेहरूलाई शिक्षित गर्नका लागि, मान्छेलाई सूचना दिनका लागि, ताकि मान्छेले लेटेस्ट इन्फर्मेसन प्राप्त गरोस्, लेटेस्ट जानकारी पाओस्, त्यसको उसले उत्पादन उत्पादकत्व वा आफ्नो दैनिक जनजीवनसँग प्रयोग, आफ्नो पेसा व्यवसायसँग, आफ्नो दैनिकीसँग त्यसलाई मिलाउन सकोस् र त्यसबाट उसले लाभ लिन सकोस्।
प्रधानमन्त्री ओलीले सरकारले मुलुकलाई समृद्ध, आधुनिक र सभ्य बनाउन चाहेको पनि स्पष्ट पारेका छन्। उनले उत्पीडित जनतामा खुसियाली छाउने गरी सरकारले सुशासन र विकासमा जोड दिएको पनि स्पष्ट पारेका छन्।
सुशासन बिना जनतालाई राज्यबाट उपलब्ध गराउनु पर्ने सेवा सुविधा, सामाजिक सुरक्षाका प्रबन्ध, सुविधाका प्रबन्ध लगायतका कुराहरू, सुरक्षाका कुराहरू र सम्मानित जीवन बाँच्न पाउने अधिकारका पक्षहरू सबलका लागि मात्रै होइन, दुर्बल, पछाडि परेका, अशक्त, बेसहारा वा असहाय ती पनि यसै समाजका, यसै राष्ट्रका उत्तिकै हिस्सेदार नागरिक हुन् र तिनको पनि उत्तिकै अधिकार छ। कति योगदान गर्न सक्छन् त्यो क्षमताको कुरा हो, तर सामाजिक सुरक्षा उनको हक हो।
कार्यक्रममा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मुलुकको सामाजिक आर्थिक रूपान्तरणको लागि सरकारले सूचना प्रविधिको विकासमा ध्यान केन्द्रित गरेको बताएका छन्। उनले भारत र चीनको सूचना प्रविधिबाट नेपालले लाभ लिने वातावरण बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
आउँदा वर्षमा हामी 2 अङ्कको आर्थिक वृद्धि सहित सामाजिक आर्थिक रूपान्तरण चाहन्छौँ, जुन समावेशी लोकतन्त्र, समाजवादी अर्थतन्त्र र प्राविधिक रूपमा सम्पन्न सामाजिक न्यायको सिद्धान्तमा आधारित होस्। यसका लागि सूचना प्रविधिको क्षेत्रको प्रयोग र यसबाट प्राप्त हुने प्रतिफलले अहम भूमिका खेल्ने निश्चित छ। हामी दुईटा ठुला देशको बीचमा अवस्थित छौँ र भारत र चीनकोले डिजिटल ट्रान्सफर्मेसनमा पनि महत्त्वपूर्ण प्रगति गरेका छन् र हामी पनि उहाँहरू सँगसँगै अगाडि बढ्न चाहन्छौँ।
कार्यक्रममा सूचना प्रविधि मार्फत एकद्वारबाट सेवाग्राहीलाई सुविधा दिन निजामती किताबखाना र कर्मचारी सञ्चय कोषबीच समझदारी पनि गरिएको थियो। सम्मेलनमा सूचना प्रविधिको क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरूको सहभागी रहेको छ।